दर्शकवृन्दहरू नमस्कार। अहिले हामीसँग संवादका लागि हुनुहुन्छ युवा विश्लेषक, राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता गणेश बज्राचार्य। स्वागत छ कार्यक्रममा तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
आरामै हुनुहुन्छ नि सर?
एकदम आराम छु, ठिक छु।
जस्तै हामी विषयवस्तुमा प्रवेश गरौँ र यहाँ अहिले हर्क साम्पाङ जुन पुल टुइन हटाउने विस्थापित गर्ने मोडमा हुनुहुन्छ र उहाँका टिमहरू दार्चुला प्रस्थान गरिसकेको छ र उहाँ चाहिँ त्यो प्रस्थान गरेको ठाउँमा चाहिँ उहाँ चाहिँ देखिनुहुन्न, कारण चाहिँ किन नदेखेको हो?
हजुर। वास्तवमा अहिले जुन हर्क साम्पाङज्यूले चाहिँ त्यो तुइन पुलको बनाउँछु भनेर उहाँले चुनाव अगाडि नै घोषणा गर्नुभएको थियो। अहिले चुनाव जितिसकेपछि दार्चुलामा गएर चाहिँ उहाँको टिम, सबै टिमहरू चाहिँ दार्चुलामा प्रस्थान गर्नु भइसकेको छ र त्यहाँ पनि अब त्यहाँका जनताहरू, त्यहाँका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ त्यो खोला तर्नुको लागि चाहिँ एकदम जोखिम मूल्य उठाउनु पर्थ्यो। कतिजना चाहिँ त्यो खोला तर्नेमा त्यो तुइनबाट चाहिँ त्यो भनौँ न एउटा फलामको डोरीमा चाहिँ बाट चाहिँ घिसिँदै जानुपर्ने अवस्थामा चाहिँ कतिको दुर्घटना भएको थियो। त्यहाँ कतिले आफ्नो ज्यान पनि गुमाउनु परेको थियो। त्यस्तो हुँदा पनि त्यहाँका भनौँ न त्यो ठाउँका मन्त्रीहरूदेखि लिएर वडाहरूले चाहिँ कुनै पनि काम गर्नु सकेको थिएन। तर हर्क साम्पाङ चाहिँ दार्चुलामा चाहिँ चुनावमा प्रचार प्रसारमा जाने क्रममा चाहिँ उहाँको चाहिँ ध्यान चाहिँ त्यो तुइन पुलमा चाहिँ पर्यो र उहाँले भन्नुभयो त्यहीँबाट अब यहाँका जनताहरूलाई चाहिँ म एउटा चाहिँ झुलुङ्गे पुलकै निर्माण गर्छु या पुलै बनाउँछु भनेर चाहिँ उहाँले चाहिँ त्यहीँ बसेर नै घोषणा गर्नुभएको थियो।
एकदम। हजुर।
आज चुनाव सकिने बित्तिकै हेर्नुहोस् त, आफ्नो बोलेको वचन होइन, सरकारमा जानु अगाडि नै उहाँले चाहिँ तयारीमा जुट्नुभयो भनेपछि अबको आवश्यकता, देशको आवश्यकता र नेपाली जनताको हित र विकासको काममा चाहिँ हर्क साम्पाङको चाहिँ एकदम अत्यन्त आवश्यकता महसुस भएको छ। अब हेर्नुहोस् त, भन्ने बित्तिकमै हर्क साम्पाङले दायाँ बायाँ तल माथि नहेरिकन नसोचिकन त्यहाँनिर चाहिँ काम गर्नका लागि आफ्नो टिमहरू पठाउनु भयो भनेपछि कति देश र राष्ट्रिय जनताको बारेमा चाहिँ चिन्ता गर्नुहुन्छ। कहिले हाम्रो देश पनि अरू देश अमेरिका, जापान जस्तै विकसित देश हुन्छ र नेपाली जनताले यहाँ स्वर्गको होइन महसुस गर्नु सक्छ, स्वर्गको जिन्दगी कसरी बिताउन सक्नुहुन्छ र सुविधा कसरी दिने भनेर चाहिँ दिन रात होइन सोच्नुहुन्छ, काम गर्नुहुन्छ। यस्ता हामीले चाहिँ नेता पाएकोमा चाहिँ म गणेश बज्राचार्यलाई एकदम खुसी लागेको छ।
एकदम। विषयवस्तु हजुरलाई सोधिसकेँ कि त्यो समूह उहाँको टिम मात्र उहाँ दार्चुलामा चाहिँ प्रस्थान गरिसक्नु छ, उहाँ पुग्नुभयो होइन, जुन सामाजिक सञ्जालमा हामी हेरिरहेका छौँ, त्यो हेरिराख्दाखेरि त्यहाँ चाहिँ अध्यक्ष जुन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चाहिँ भौतिक उपस्थिति देखिँदैन।
हजुर हजुर हजुर।
उहाँ सरकार बनाउनेमा नै व्यस्त हुनुहुन्छ कि अझै पनि के मन्त्रीमण्डलमा चाहिँ म मेरो पनि भाग पाउँछु कि भन्ने हिसाबले उहाँ यतै बस्नुभएको हो कि अथवा दार्चुलामा उहाँको भौतिक उपस्थिति नदेखिने कारण चाहिँ के होला नि?
अहिले हर्क साम्पाङ एउटा भनौँ न एउटा जिम्मेवारी पदमा बस्नुभएको छ। उहाँ पार्टी दलमा हुनुहुन्छ, सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर।
उहाँको टिममा चाहिँ धेरै छन् अब पदाधिकारीहरू, त्यस्ता जिम्मेवारी व्यक्तिहरू छन् होइन। अहिले चाहिँ अब सरकार पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी पार्टीले चाहिँ अब चुनाव पनि अब चुनावपछि चाहिँ जितेर सरकार बनाउनेमा चाहिँ कार्यमा लागिरहेको छ र अब यो अवस्थामा चाहिँ अब काठमाडौँ आउनुपर्ने पनि हर्क साम्पाङलाई हुन्छ, किनभने चुनावमा जित्ने बित्तिकै संसदहरू चाहिँ होइन उम्मेदवारहरू चाहिँ संसदको शपथ खानुको लागि पनि काठमाडौँमा चाहिँ आउनुपर्ने हुन्छ। अब तपाईँ भनौँ न दार्चुलामा गएर चाहिँ त्यो पुल बनाउनुमा चाहिँ त्यहाँनिर गएर काम गर्ने क्रममा चाहिँ यतातिर आफूले जनताले त्यत्रो अमूल्य मत दिएको छ हर्क साम्पाङलाई होइन, बहुमत दिएको छ। त्यो बहुमतको चाहिँ कदर त गर्नुपर्छ, किनभने अब काम त अब उहाँको उहाँै अगाडि भएर नै काम हुन्छ र उहाँ अगाडि नभए काम हुँदैन भनेर चाहिँ यसरी नसोध्नुहोस्, किनभने उहाँलाई धेरै ठुलो जिम्मेवारी आएको छ अहिले। त्यस कारणले त्यहाँ त्यो दार्चुला चाहिँ त्यो पुल निर्माण गर्ने क्रममा चाहिँ देखा परेन भनेर चाहिँ खेदो गर्नु उचित होइन, किनभने उसको जिम्मेवारी झन् झन् बढ्दै जान गएको छ र त्यस कारणले ती मध्येका मतदाताहरूको चाहिँ एउटा चाहिँ सम्मानको लागि पनि उहाँ चाहिँ अब संसद पदको चाहिँ संसद बन्नको लागि चाहिँ शपथ खानुको लागि चाहिँ अब केही दिनमै अब काठमाडौँ आउनुपर्ने भएको कारणले गर्दा पनि त्यो ठाउँमा चाहिँ ट्विन पुल बनाउने ठाउँमा चाहिँ उपस्थित हुनु भएन र आफ्नो उपस्थित नभए तापनि आफ्नो टिमहरू चाहिँ अब त्यहाँनिर युवाहरू, भाइ बहिनीहरू, दिदी बहिनीहरू, आमा बुवाहरू चाहिँ त्यहाँ जानुभएको छ। त्यहाँनिर लागेर चाहिँ काम पनि सुरु भइसकेको छ भने अर्को कुरा के जानकारी गराउँछु भने हर्क साम्पाङले त्यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि जस्तै बाँसको पुलहरू बनाउनेमा पनि हेर्नुहोस् त त्यहाँनिर स्वयं आफै उपस्थित भएर चाहिँ त्यस्तो अब कसै नेताहरू पार्टी दलहरूले यो दुई तिहाईको सरकार बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यहाँ ध्यान गएन, तर एउटा 7 सिट लिएर आउने हर्क साम्पाङको श्रम संस्कृति पार्टीले चाहिँ हेर्नुहोस् त त्यस्ता त्यस्ता दुर्गम ठाउँमा गएर चाहिँ जुन कि त्यहाँका जनताहरूलाई दुःख कष्ट पीडा थियो, त्यो पुल खोला तर्ने क्रममा चाहिँ कतिको त ज्यान गएका थिएन, कतिको मृत्यु भएका छन्। त्यस्ताबाट भनौँ न रासन पानी ओसार पोसार गर्नुलाई पनि गाह्रो थियो। त्यो अवस्थामा त हाम्रो ठुलो पार्टीहरूका नेताहरू संसदहरू राजधानीमा मात्रै 5 स्टार होटलमा चाहिँ सीमित भएका छन् भने हर्क साम्पाङको हेर्नुहोस् त 7 सिट जितेका पार्टीका सभापति हेर्नुहोस् त जनता र गरिबहरूको लागि देशको लागि चाहिँ दिनरात नभनिकन खटिरहनु भएको छ। हेर्नुहोस् त संसद बन्दा पनि उहाँले चाहिँ एउटा आम भनौँ न मजदुर लेबर जस्तै बनेर चाहिँ काम गर्दै अगाडि बढ्नु भएको छ। त्यसमा चाहिँ म एकदम गौरव फिल गर्छु। हर्क साम्पाङलाई हृदयबाट चाहिँ धन्यवाद र बधाई दिन चाहन्छु र उहाँको 100,000 वर्षसम्म आयु लम्बी होस्, किनभने यस्ता योद्धा नेता, योद्धा उम्मेदवारहरू, योद्धा नेता चाहिँ अहिले देशको लागि चाहिँ अत्यन्त आवश्यकता छ। र म अर्को कुरा के जोड्न चाहन्छु भने आज त्यो बाँसको पुल बनाउने क्रममा पनि हेर्नुहोस् त कतिले खेदो गर्यो होइन, तर बाँसको पुल निर्माण भएर तयार भइसकेपछि चाहिँ त्यहाँको स्थानीयवासीले कति हर्षको साथले चाहिँ हर्क साम्पाङको चाहिँ बधाई गर्यो। उहाँ चाहिँ एकदम हो देश र राष्ट्रिय जनताको लागि र गाउँघरको ती नागरिकहरूको जनताहरूको लागि कति दिनरात मेहनत गर्ने र काम गरेर पनि देखाउने। आज पुल त्यो बनाउँदाखेरि त्यहाँका जनताहरूले चाहिँ हामीले चाहिँ अरू दल पार्टीलाई भोट दिएर चाहिँ जिताएर पठाए, तर तिनीहरूले चाहिँ यस्तो काम गर्नु सकेन। तर हर्क साम्पाङले 7 सिट जितेको पार्टीले चाहिँ अहिले हाम्रो गाउँमा आएर चाहिँ पुल, बाँसको पुल भए पनि बनायो, अस्थायी लागि पनि काम गरेर देखायो। त्यसमाथि त्यहाँको हर्क साम्पाङले गरेको काममा चाहिँ त्यहाँको जनताहरूले चाहिँ दिल खोलेर हर्क साम्पाङलाई चाहिँ साथ सपोर्ट दिइरहेछ र बधाई दिइरहेछ, धन्यवाद दिइरहेछ। अब चाहिँ सरकारमा चाहिँ तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भनेर त्यहाँका जनताहरूले पनि हर्क साम्पाङलाई अग्रिम बधाई पनि दिएको छ। म पनि यहाँबाट काठमाडौँबाट चाहिँ हर्क साम्पाङलाई चाहिँ अबको चुनावमा चाहिँ सरकारमा चाहिँ प्रधानमन्त्री बन्नुहोस् भन्ने चाहिँ म अग्रिम बधाई दिन चाहन्छु हर्क साम्पाङलाई।
यस्तो छ नि, सामाजिक सञ्जालमा देखिएको छ एउटा फोटो निकै भाइरल भएको छ, सायद त्यो एआईले बनाइएको फोटो होला।
हजुर
उहाँको जुन हर्क साम्पाङको जुन खालको समूह चाहिँ दार्चुला प्रस्थान गरेपछि उहाँहरूले खाने पिउने एकदम मासु बियर सियर भएको चाहिँ टक्कसँगले त्यो फोटोहरू सामाजिक सञ्जालमा देखिन्छ।
हजुर,
वास्तवमा त्यो रियल हो कि एआईदेखि बनाइएका तस्बिरहरू?
त्यो वास्तवमा यसमा कुनै पनि ध्रुव सत्य छैन। म के भन्न चाहन्छु त्यो विरोधीहरूलाई, जुनै जात जातिको होस् मलाई बाल मतलब छैन। म के भन्छु, हर्क साम्पाङ भनेको राई लिम्बू, म
भनेपछि हर्क साम्पाङको विरोधीहरूले त्यो खालको चाहिँ एउटा फोटो चाहिँ बनाएको।
यहाँ सुन्नु न, म भन्दैछु, म यसमा आउँदैछु, तपाईँ धैर्य गर्नु सुन्नुहोस्।
हजुर।
म यो हर्क साम्पाङको विरोधी गर्ने कुनै जात जातिको मतलब म राख्दिनँ। हर्क साम्पाङ भनेको राई लिम्बूको छोरा हो। उनीहरू जन्मजातदेखि नै मासु मासु खाएर हुर्केका जात जातिमा पर्छ होइन। हर्क साम्पाङ त्यो समूहमा पर्छ भने यो मासु माछा खायो, अहिले संसद भएपछि नेता भएपछि हर्क साम्पाङले चाहिँ पार्टी गर्यो मोज गर्यो भनेर यो खिल्ली उडाउनेहरू, यस्ता अवसरवादीहरू होइन, धर्म जातको यहाँ सुन्नु न, यहाँ सुन्नु, म त्यसमा आउँदैछु, तपाईँ धेरै गर्नुहोस् न, म त्यसमा रियल हो कि होइन त्यसमा पनि आउँदैछु।
भनेपछि त्यो फोटो चाहिँ रियल हो।
किनभने जन्मजातैले राई लिम्बूले माछा मासु र खाने पाएको हो, भाग्यले पाएको हो भनेपछि यसमा चाहिँ मासु माछा खायो भनेर चाहिँ त्यो एआईले बनाएर चाहिँ त्यो खाने ठाउँमा चाहिँ त्यो हर्क साम्पाङको टी सर्ट लगाएको र हर्क साम्पाङको युवाहरू चाहिँ भनौँ न ती पार्टीका युवाहरूको अगाडि चाहिँ मासुहरू प्लेटमा राखेको, एकदम कुखुरा मासु के के को मासु राखेको चाहिँ त्यो बनाएको छ नि, त्यो बेकुफले मात्रै बनाएको हो क्या। यदि ऊ भात खाने भएको भए उसले यसरी काम गर्दैन थियो होला, किनभने उनीहरूको जन्मजातै मासु खाएर नि हुर्केको पलेको हो क्या। यिनीहरू मासु मासु नखानेहरू, यिनीहरू भनौँ न अहिले छेत्री बाहुनहरू कोखमा दाँत हुनेको हेर्नु न, हैसियत औकात हेर्नु। अहिले सुँगुरको मासु खान्छ। आज सुँगुरको मासु यही बाहुन छेत्रीले खाएर नै बढेको हो। आज 1000 रुपियाँ पुगेको थियो, पहिला 30 रुपियाँ 40 रुपियाँ किलो सुँगुरको मासु थियो भने अहिले बाहुन छेत्रीले खाएर 1000 रुपियाँ पुगेको छ भने यही बाहुन छेत्रीले नै विरोध गर्छ क्या। तर यही बाहुनलाई छेत्रीलाई यो सुँगुरको मासु नभइकन उनीहरूको अहिले पेटै भर्दैन क्या, उनीहरू मनमा शान्ति हुँदैन। त्यस कारणले यो खेदो गर्नु चाहिँ यो बाहुन छेत्रीभन्दा सिपालु अरू कोही पनि छैन। म डाइरेक्ट भन्न चाहन्छु, किनभने अहिले जुन मासु रक्सीमा बिक्ने भनेर पनि खेदो गर्ने पनि यही बाहुन छेत्री नै हो क्या। यिनीहरूलाई नै सबभन्दा मासु रक्सी चाहिने भएको छ। त्यस कारणले अहिले बजारमा हेर्नुहोस्, रक्सीको भाउ कहाँबाट कहाँ पुगिसक्यो, चुरोटको भाउ कहाँबाट कहाँ पुगिसक्यो, सुँगुरको मासुको भाउ कहाँबाट कहाँ पुगिसक्यो। यो सबै बाहुन छेत्रीले खाएर नै हो। यिनीहरूले नै फेरि अरूलाई चाहिँ बदनाम गरेर चाहिँ आफ्नो घरमा आफ्नो पार्टीमा चाहिँ यही सुँगुरको मासु रक्सी दारू पार्टी गरेर चाहिँ भोज भतेर यसो आराम गरिरहेको पनि हामीले चाहिँ देखेको छु। यो वास्तवमा मैले बोलेको कुरा झुटो होइन, 100मा 100% सही हो,
भनेपछि तपाईँको आरोप जातीयता उठ्यो, यसमा चाहिँ बाहुन छेत्रीहरूले चाहिँ एउटा राईको छोरोलाई चाहिँ त्यो खालको आरोप, त्यो खालको एआई भिडियो बनाएर चाहिँ उनलाई चाहिँ बदनामी गर्ने काम चाहिँ गरिँदैछ भन्नु खोज्नुभएको हो।
100%। किनभने हर्क साम्पाङले यत्रो श्रमदान गरेर आज 7 सिट ल्याउँदा पनि हर्क साम्पाङको वेट हेर्नुहोस् न कति हाई लेभलमा छ, कति भारी छ वेट। भनेपछि अबको प्रधानमन्त्री त बालेन शाह र रवि लामिछानेको पछि त हर्क साम्पाङ हो नि। अब यो घन्टी चुनाव चिन्ह लिएका यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सरकार बनेपछि पनि केही महिनामा या केही वर्षमा यिनीहरूको पार्टी सरकार ढल्नेछ, ढल्छ, लेखेर राख्नुहोस् यो कुरा।
ढल्छ
किनभने यो बालेन र रवि लामिछाने कहिले पनि एउटा जङ्गलमा चाहिँ दुईटा शेर बस्दैन।
तपाईँ।
किनभने यो अवसरको लागि मात्रै, आफ्नो स्वार्थ पुरा गर्नुको लागि मात्रै यो यिनीहरू गठबन्धन गरेको बालेन र रवि लामिछाने। तपाईँ हेर्नुहोस्, बालेनको सोच र रवि लामिछानेको सोच मिल्छ? कहाँ बालेन कहाँ रवि लामिछाने?
मिलेर त यत्रो यत्रो सिट यति धेरै सिट ल्याउनु भएको छ, 2/3 सिट ल्याउनु भएको छ,
सिट ल्याएर त जनताले उसलाई त आँखा चिम्लेर भोट दिने। अरे कुकुर पनि उठेको भए यो घन्टी छापमा जित्थ्यो क्या।
कसरी कसरी?
अहिले यहाँ सुन्नुहोस्, उम्मेदवार जित्नेहरूको अनुहार हेर्नुहोस् त, पहिचान हेर्नुहोस् त कस्तो कस्तो छ। एउटा नेपाली बोल्नु आउँदैन, एउटा भाषण गर्नु आउँदैन, राजनीतिको कसम्म आउँदैन, बोल्नेको ठेकान छैन, एउटा अक्षर नेपाली अक्षर पढ्नु सक्दैन।
जनताले पत्याए, जनताले पत्याए।
त्यस्ता व्यक्तिलाई जिताएर चाहिँ संसदमा पुऱ्याएर भोलि नियम कानुन विधि विधान के कसरी बनाउँछ, होइन देश कसरी चलाउँछ? यस्तै त्यो हावातरीमा गाली गरेर गलोज गरेर कराएर चिच्याएर अरूलाई गाली गलोज गरेर यिनीहरू संसदमा पुगेर भोलि विधान बनाउनु पर्ने हुन्छ, संविधानमा परिवर्तन गर्नुपर्ने हुन्छ, संविधानमा त्यो जनताहरूको जनजाति आदिवासीको एजेन्डाहरू मागहरू त्यसमा समेट्नु पर्ने हुन्छ। अनि यस्ता यस्ता अनपढहरूले त्यो संविधान बनाउन सक्छ त? म त किन भन्छु भने तपाईँले हेर्नुहोस् न, डाइरेक्ट हेर्नुहोस् न, म भ्रष्टाचार गर्नु आएको हो भन्ने पात्र जस्तालाई त चुनावमा जिताउँछ, सरकारी ठग्ने व्यक्तिलाई त चुनावमा जिताएर पठाउँछ होइन।
उहाँ झन् देश विदेश घुमेर आउनुभएको तपाईँ।
यो नेपाल नरहे देश नरहे भनेर त्यस्ता बोल्ने अपशब्द बोल्ने, नेपाल रहे नरहे भन्ने त्यस्तो शब्दै बोल्नु नआएका त्यस्ता उम्मेदवारलाई घन्टी चुनाव चिन्हमा भोट दिएर जिताउने सबै यो भेडाहरू हो, भेडा भेडा हो। ल
ल ल भनेपछि अहिले हर्क साम्पाङले पनि एउटा सानो जुन रुबिना ठाकुर एउटा केस काट्नेको छोरी होइन, उहाँले ल्याउनु भएको छ।
हजुर। अनि
उहाँ पनि यसमा त अनुभवी त छैन होला नि त।
वाह, अनुभव छ छैन उसको पढाइ डिग्री, ऊ इन्जिनियर पढिरहेछ, ऊ सानोतिनो होइन, ऊ गरिब घरानाका रुबिना ठाकुर भन्ने होइन, त्यो तराईको एउटा गरिब घरानामा जन्म लिएका त्यस्ता चेलीबेटीलाई चाहिँ हर्क साम्पाङले चाहिँ आफ्नो संसद समानुपातिबाट चाहिँ संसदमा ल्यायो नि, यो महान काम हो क्या।
कसरी तपाईँले हेर्नुभएको छ? भर्खर पढिरहेको छ।
यसलाई त यो कामको लागि त म हर्क साम्पाङलाई सल्युट गर्न चाहन्छु। किनभने त्यो बहिनी छ नि, 25 वर्षको बहिनी, ऊ कम पढेको छैन। तपाईँ हेर्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो नेताहरू जितेर आउने छ नि, प्रायः जसो त धेरै पढेका छैनन्, कति त अनपढ गवार छ। त्यो विदेशमा गएर चाहिँ दुई चारवटा इङ्ग्लिस बोल्ने बित्तिकमै ऊ पढे लेखेको हो भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ विश्वास गर्नु हुँदैन। किनभने राष्ट्रिय स्वतन्त्र दुई चार रवि लामिछाने धेरै पढेको छैन, रवि लामिछाने सभापति धेरै पढेको छैन भने त हामीले त उसको दाइको मुखबाटै नै थाहा पाइसक्यो नि।
देश विदेश घुमेर आएको छ, सबै राजनीति बुझेर आएको छ। तपाईँ
रवि लामिछाने के डिग्री हासिल गरेको हो त?
अनुभव त छ नि धेरै वर्षको, देश विदेशको अनुभव छ।
अनुभव त रुबिना ठाकुर भन्ने त्यो एउटा बहिनी चेलीबेटी अहिले इन्जिनियर पढिरहेछ, अहिले 25 वर्षको उमेरमा यत्रो पढाइको एउटा डिग्री हासिल गरिरहेछ भने भोलि चाहिँ उसको त पढाइ त प्लस अनि यो संसदमा यो भनौँ न देशलाई कसरी अगाडि बढाउने, देश कसरी चलाउने त्यो अनुभव त उसले त एकैचोटि प्राप्त गर्नु पायो नि त हर्क साम्पाङले अवसर दिएपछि त। अरू यस्ता दल पार्टी हेर्नुहोस् त, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पैसाले किनबेच भइरहेछ, नेता बनाउने मन्त्री बनाउने सबै पैसा। उम्मेदवारलाई उठाउने बेलामा 50,000 रुपियाँ लिएको छ एउटा उम्मेदवारसँग राष्ट्रिय स्वतन्त्र पार्टीले, भनेपछि खरबौँ रुपियाँ कलेक्सन गरेर यो नेता बनाएको छ भनेपछि यस्तोले देश चलाउँछ, यस्तोले देश बनाउँछ।
तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ?
प्रमाण तपाईँलाई कति दिउँ बाबा, प्रमाण कति दिउँ?
1 2 3 भन्नुहोस्, भन्नुहोस्, 1 2 3 प्रमाण भन्नुहोस् ल।
1 2 3 होइन, 100%मा त्यहाँको त्यो संसदका उम्मेदवारबाट पैसा दिएका मान्छेहरू, एउटा महेन्द्र एउटा भन्ने चाहिँ त्यो कुन जिल्लाको दाजुलाई कि कहाँको चाहिँ त्यसले पनि विरोध गर्यो, मैले 25,000 दिएको, मैले चुनावमा टिकटमा उठ्छु भनेर मैले 25,000 त्यो पनि मेरो पैसा खोइ, मेरो टिकट हरायो भनेर रुँदै कराउँदै बोलिरहेको थियो भने अर्को एउटा के राई कि लिम्बूको त्यसको पनि 50,000 रुपियाँ त्यो उम्मेदवारको लागि पैसा दिएको, त्यो पनि झुवाममा उसलाई पनि पाखा राखिदियो।
अँ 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 अँ
त्यस्ता धेरै नै छन् उम्मेदवारहरू, त्यो 50,000 तिर्नेहरू धेरै सङ्ख्यामा छन्। तर आजको दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हिसाब चाहिँ लेखाजोखा गरेन, सार्वजनिक गरेन। किनभने यो पार्टी दल दर्ता गर्ने बेलामै पैसा चाहिँ घोटाला गरेको थियो क्या। यो त मै जीवित छु क्या, मै जीवित छु।
अँ देख्नुभयो तपाईँले?
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो भाषण हेर्नुहोस्, म जति पनि पैसा उठाएको 16-9 लाख त रवि लामिछानेले आफ्नो पैसा राखेको अरे त्यहाँ चुनाव त्यो पार्टीको लागि चुनावमा उठ्नुको लागि, अर्कोले 16 लाख, 13 लाख, 9 लाख, 7 लाख, 6 लाख, 5 लाख, 2 लाख, 3 लाख, यसरी त 79 सालमा पार्टी दल दर्ता गरेपछि त चुनावमा उठ्ने बेलामा चाहिँ यसरी लाखौँ लाख रुपियाँ चन्दा कलेक्सन गरेको थियो।
अँ अँ अँ
त्यो हिसाब गर्छु भनेको आज दिनसम्म पनि बेपत्ता भयो, लापत्ता भयो, कहाँ हो कहाँ हो। अहिले त्यो रवि लामिछानेलाई भन्नुहोस्, सोध्नुहोस् तपाईँ मिडियाहरूले, रवि लामिछाने सर तपाईँले 79 सालमा जुन कलेक्सन 5 लाख 6 लाख, तपाईँले पनि 9 लाख रुपियाँ चाहिँ चुनावमा चाहिँ पार्टीलाई चाहिँ तपाईँले राख्नुभएको थियो, त्यो पैसाको हिसाब किताब खोइ, त्यसको त्यो कति पैसा उठाउनु भएको थियो, कति कलेक्सन भएको थियो। आजको दिनसम्म हेर्नुहोस् रवि लामिछाने अनगिन्ती पैसा कलेक्सन गरेको भनेर चाहिँ रवि लामिछानेको त्यो नेताहरू पार्टीका सदस्यहरूले चाहिँ मिडियामा बोलेको भिडियो के गलत हो?
अँ तपाईँ आरोप लगाउनु हुँदैछ, आरोप लगाउनु हुँदैछ।
आरोप होइन बाबा, त्यत्रो भिडियो समाचारमा पुष्टि भइसक्यो।
उहाँहरूको शक्तिशाली सरकार बन्दैछ है, शक्तिशाली सरकार बन्दै, दुई तिहाईको सरकार डराउनु।
ए दुई तिहाई होस् या चार तिहाई होस्, हामी जनतालाई केही फरक हुनेवाला छैन।
अँ
जबसम्म गाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था कायम गर्दैन तबसम्म यस्ता पार्टीहरू त भनौँ न यस्ता पार्टीहरूको केही मूल्य छैन क्या, आज छ भोलि छैन।
अँ
जस्तै काङ्ग्रेस त त्यत्रो 50 वर्षसँग चलाइरहेको सरकारमा बसिरहेको त हिजो अस्तिको जेनजीको आन्दोलनले पाखा लगाइदियो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको के ठेगानै छैन क्या।
दुई तिहाई जनताले दिएको मत दुई तिहाई छ।
यो त कनेर यो बटुवा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बटुवा हो, हावामा आएको पार्टी हो, हावामा बिलाउँछ, हेर्दै जानुहोस्।
कसरी हावामा तपाईँ भन्छ?
किनभने
जनताको मतलाई तपाईँ कदर गर्नु सिक्नुहोस्।
जनताको मत त हामी नै जनता हो, हामी नै जनता हो।
किन हावामा भन्नुभएको? अनि जनताले दिएर दुई तिहाईको मत दिएको छ, तपाईँ हावामा भन्ने हुन्छ?
अनि जनता भने हामी हो भने त हामी को हो त? हामी विदेशीको एजेन्ट हो, विदेशीबाट परिचालन भएको व्यक्ति हो हामी नेपाली।
भनेपछि उहाँहरूले ल्याउनु भएको मत चाहिँ होइन यो।
अरे नेपाली जनता त सोझो साझाकोलाई चाहिँ भ्रममा पारेर चाहिँ भोट लिएको नि। अब घन्टीमा घन्टी बजाउँदै गाउँघरमा त्यो बच्चादेखि नै बुढाबुढीको आमाको हातमा घन्टी थमाइदियो भने अनि चुनावको बेलामा कहाँ भोट राख्छ भन्नुहोस् त? अरू त देख्दैन घन्टी, आँखा देख्नेले पनि घन्टीमा हाल्यो, नदेख्नेले पनि घन्टीमा हाल्यो, कान नसुन्नेले पनि घन्टीमा, किन घन्टी बजाइदियो, जहाँ पनि घन्टी बजाइदियो भनेपछि त घन्टीको त अरू त सिवा त कुनै पनि चुनाव चिन्ह त देखेन।
अँ अँ
किनभने सबै छिमेकीहरूले पनि ए घन्टी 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 जाँदा पनि घन्टी घन्टी, किन त्यो मल चाहिँ बनाएकै हो क्या राष्ट्रिय स्वतन्त्र पार्टीले।